हेर्नुहोस् दर्शकबिन, यो दृश्य हो रोल्पाको गंगादेव गाउँपालिकाको। यो सुकौराल को यो खोला हो। यो सुकौराल खोलामा चाहिँ रोल्पाको गंगादेव गाउँपालिका वडा नम्बर 6 ताप्लादेखि दाङ जाँदै गरेको गाडी चाहिँ यसरी खोला बिच खोलामा यसरी चाहिँ फसेको अवस्था छ। खोलाले यसरी छेकिएको छ। चाहिँ धेरैजना यहाँ उपस्थित हुनुहुन्छ र डोरी लगाएर गाडी तान्दै हुनुहुन्छ। यो चाहिँ धेरैजना जनताहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ र डोरी लगाएर तान्दै हुनुहुन्छ। यो तानेर पनि असम्भव भएपछि चाहिँ बिच खोलामा चाहिँ यसरी गाडी फसेको छ। यहाँ चाहिँ रोल्पाबाट दाङ जाने क्रममा चाहिँ यात्रीहरूले शास्ति भोग्दै आएको यो चाहिँ आजदेखिको यो चाहिँ शास्ति होइन, यो वर्षौँ वर्षदेखि यसरी नै खोलाले गाडीहरू थुन्ने गरेको छ। यहाँ चाहिँ सरकारवालाको यसमा ध्यान जाओस् र यहाँ चाहिँ पुल भइदिएको भए यसरी चाहिँ जनताले शास्ति भोग्नु पर्दैन थियो। यसरी नै रोल्पाको गंगादेव गाउँपालिकाका विभिन्न चाहिँ खोलाहरूले र विभिन्न चाहिँ बाटोहरूमा यसरी नै गाडीहरू चाहिँ फस्ने गरेको पाइएको छ। बाटोको सुविधा राम्रो छैन र यात्रा गर्दा निकै जोखिम मोलेर चाहिँ यात्रा गर्नुपर्ने अवस्था रहेको छ। यहाँ चाहिँ तपाईँले देखिराख्नु भएको छ चाहिँ गाडीमा यात्रा गर्ने चाहिँ सवारीहरू गाडीभित्रै नै हुनुहुन्छ। चाहिँ गाडीभित्रै भएर चाहिँ उहाँहरू अब चाहिँ यसरी नै बाढी ठुलो आयो भने गाडी चाहिँ यसरी बगाउन पनि सक्छ खोलाले। यो चाहिँ अवस्था चाहिँ नाजुक हो। यो अवस्थामा चाहिँ सरकारवालाको ध्यान कहिलेसम्म जाने हो? अहिलेसम्म यसको चाहिँ केही विकास हुन सकेको छैन। कमसेकम यो बाटोमा चाहिँ पुल भइदिएको भए यात्रा गर्न सहज हुन्थ्यो होला चाहिँ भन्ने लाग्छ। र यो भिडियो हेरिसके पछाडि धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। यो चाहिँ सरकारवालासम्म र जनप्रतिनिधिको सम्म पुर्याउनको लागि सबैले सेयर गर्न नभुल्नुहोला। हस्त नमस्कार।